बोक्ने मान्छे त लड्छ है घाँट।
बिरुवा चाहिँ
मटर फल्नु सुरु, एक एक बिटा अचार बनायो।
योपालि चाहिँ
चिसो त बढ्यो त हौ मेठे, निकै नै।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि हाम्रोतिर चाहिँ चिसो चाहिँ अझै बढ्दै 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 पो जाँदैछ है। आज शीतहरू निकै परेछ, त्यसले गर्दा पनि होला निकै चिसो, एकदमै चिसो छ बिहान बिहान चाहिँ है। र अब बिहानको ड्युटी सुरु लाग्दैछु म चाहिँ है, दुध पुऱ्याउनु। अनि आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। चिसो चाहिँ आज चाहिँ बेसी नै चिसो छ फेरि। साथीहरू चाहिँ अगाडि छिर्यो। म यहाँ त मटर हेर्दा हेर्दै कस्तो भइसक्यो हेर्नु न। तर अलिक बाक्लो भयो नि यो मटर, तल्लो साइड चाहिँ पुरै लगाइसकेको छ। थाङ्ग्रा सिटा माथिल्लो साइड चाहिँ हेर्नु न, यहाँ पनि सिटा लाउँदैछ, माथिल्लो साइड पनि लाउनु चाहिँ यति दामी भएको छैन मटर चाहिँ। तर अलिकति बाक्लो भयो। बाक्लोमा चाहिँ के हुन्छ भने पछि छिप्पिनु पाउँदैन, अलिक पेप्टा पेप्टा हुन्छ नि त। अलिक पत्ला पत्ला खास भने राम्रो हुन्थ्यो, अलिक बाक्लो भएको जस्तो लाग्यो मलाई। तर हाम्रो पनि यो यति हो भने अलिकति पत्ला रोपेको छु रोप्नु चाहिँ मैले। हाम्रो त भर्खर उम्रिँदैछ। उम्रे थाङ्ग्रा लाउनु त कहिले हो कहिले अब सिटा लाउनु। आलुबारीमा चाहिँ जस्ट सिटा लाउने बेला हुनु आँटिसकेको छ आलुबारीतिर चाहिँ। तर तल फाल्टो बारीमा रोपेको चाहिँ, तर हाम्रो त विशेष गरी बाँदरले नै शेष बनाउँछ जस्तो लागेको छ। योपालि चाहिँ बाँदर पुरा योपालि फैलिएको छ नि त, त्यसले गर्दा बाँदरले चाहिँ खतमै बनाउँछ होला।
भयो
के
हो गया
भयो दाजु। यो बैगुन कसरी हौ? बैगुन।
भयो सुरेश।
भयो।
म धनियाँ उखालिदिएर आउँछु ल अलिकति, यो पनि लगेर उयो गरिदिइराख न। काटेको छौ अनि त्यो भिजाइदिई मात्र राख न। ए बाख्रालाई दाना दिएको छुइनँ ल, बाख्रालाई दाना अरट भिजाउनु पर्दैन हौ, अहिले भरे मोलेर दिन्छु। कसको यो मोचा त यहाँ फ्याँकिरहेको छ त अन्त? ए यो बहिनीले किन यहाँ फ्याँकेको? अँ उयो हँसे हेर्नु भने बहिनी, ए उ यहाँ राखेको छु हँसे बहिनीले। हँ ल्याइदिन्छ अरे? ए छैन अरे कुटकुटी। ल अलिकति धनियाँ उखालिदिनु गएको, फुपूहरूले लानुहुन्छ अरे पर अलिअलि एक एक बिटा पठाइदिनु पर्यो। बजारलाई चाहिँ एकदमै धनियाँ चाहिँ किम्ती छ नि त, बजारमा यत्रो बडो बिटा किन्नु पऱ्यो भने तपाईँको 20 रुपियाँ 30 रुपियाँ पर्छ यत्रो बडो बिटालाई है।
अब चाहिँ यहाँको धनियाँ पनि सकिन आँट्यो है। अब यो सकेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि यता नयाँ नयाँ रोप्दै दिनुपर्छ। यो पुरानो चाहिँ अब सकिनु आँटेको छ, बेसी छैन है। त्यो उखालिदिनु पर्यो। आज शीत चाहिँ एकदमै बेसी परेको छ है यहाँतिर। बजारतिर हो भने त यो धनियाँ कम्ती महँगो पर्दैन नि, यत्रो यत्रो बिटालाई 15-20 रुपियाँदेखि उँभो भन्छ।
एक एक बिटा चाहिँ मैले उखालिदिएँ, दुईजना फुपूहरूले लानुहुन्छ अरे नि त। योपालि चाहिँ मैले धनियाँ छर्नु अलिकति गल्ती गरी पठाएछु है, किनभनेदेखि एकदमै यो राम्रो फोस्टाएर आउनु सकेन है। किन चाहिँ फोस्टाएर आएन भन्दाखेरि चाहिँ धनियाँ चाहिँ बाक्लो चाहिँ छर्नु हुँदैन रहेछ एकदमै।
पतला पतला छर्नुपर्ने छ है। मैले चाहिँ अलिकति यो बाक्लो छरेको कारणले गर्दाखेरि चाहिँ यो फोस्टाउनै सकेन। अनि धनियाँ छर्दा चाहिँ अलिकति पातलो पातलो गरेर छर्यो भने चाहिँ यो बोट चाहिँ एकदमै फोस्टाएर आउँछ है, झ्याङ पनि ठुलो हुन्छ, धनियाँ पनि एकदमै दामी। पोहोरको साल चाहिँ मेरो एकदमै धनियाँ राम्रो भएको थियो है, धनियाँ चाहिँ फोस्टाएर पनि आएको थियो। तर योपालि चाहिँ मैले अलिकति अब त झार पलाउँदैन भनेर अलिकति बाक्लो गरेर छर्ने भएको थिएँ। बाक्लो गरेर छर्ने हुँदा चाहिँ हेर्नुहोस् न अलिक सिन्केर है, त्यति फोस्टाएर चाहिँ आउनु सकेन योपालि चाहिँ धनियाँ चाहिँ हाम्रो चाहिँ हो अलिकति मैले बिगारेछु।
खतरा छ त।
दामी रहेछ त हौ, ठिकै छ।
हजुर
गीत बजाएर एकदम गीतको धुनमा जाँदो रहेछ काका पनि।
के पिएङ्गे?
क्या पिएंगे?
गीत त खतरा रहेछ त हौ।
फेरि।
चिनी त हेर्नु त हो यहाँ र।
अब त चिनी ल्याउँदैन म, नुनको चिया खान्छु।
अब त नुनको चिनी नखानु अनि बेसी चिनी खानु हुँदैन। लु खाजा खाऊ त। त्यहाँदेखि चाहिँ घाँसतिर।
ल अब चाहिँ लागेको है घाँसतिर, बिहानको ड्युटी एक चरण चाहिँ घाँस ल्याउनुपर्छ गाई बाख्रालाई, त्यहाँदेखि मात्रै अरू काम सुरु हुन्छ नि त। फेरि
मटर फल्नु सुरु भइसक्यो यहाँ चाहिँ,
घाम लागेर त म तल काट्छु त्यसो भने। क्या दामी देख्छ है चिलाउनेको उयो हेर्नु है। हँ
कति दामी देख्दैन।
ल म चाहिँ यहाँ तल गएर अम्लिसो काटेर ल्याउँछु एक भारी। आज चाहिँ अम्लिसो काटेर लानु पऱ्यो।
जङ्गल चाहिँ यस्तो झोडी भएको छ कि आम्मामा। सानोमा चाहिँ यो को कोले युज गर्नुभएको हेर्नुहोस् है। हामी चाहिँ सानोमा चाहिँ नि यसको चाहिँ हामी नेल पलिस बनाएर लाउँथ्यौँ हो। यहाँ हेर्नुहोस् न, नेल पलिस भन्थ्यो नि त हामी चाहिँ यसलाई चाहिँ। अम्लिसो काट्न आएको, अम्लिसो त बाँदरले खत्तम नै बनाइदिएछ नि त। इस भारी पनि पुग्यो, सबै कुचो सबै खाइदिएछ बाँदरले चाहिँ। यहाँ उँभो त झन् च्याचुत बनाएर अम्लिसै सकाइदिएछ। ए हाम्रो रहेछ, ल्याइदिएछ, माथिबाटै ल्याइदिनु भने रहेछ क्या हौ।
बा यो डोको रहेछ ल, यो कस्तो हो यो? रामबाको टोपी झऱ्यो मेरो।
लु त त्यसो भए खाना खाने बेला भएको।
हाम्रो बहिनी भोलि जान्छ अरे सिक्किम।
कहाँ? सिक्किम जाने? कोसँग जाने? आमा त कहाँ जान्छ त भोलि?
म बल्ने बेला छोड्दै आएर आउँछु।
सिक्किम जाने अरे हौ, सिक्किम मामालाई जाने अरे।
मेरोमा पैसै छैन, मल्ली जाने पैसा पनि छैन, कहाँबाट जानु म?
के छ सब्जी?
हजुर सब्जी त उही त हो, आलु कोपी के खानु अब?
बाबाकोमा छ।
बाबाकोमा त पुरा छ नि पैसा, कम्ती छैन।
बाबा त ब्याङ्क हो, सबै छोराछोरी टाल्ने, लुगा टाल्ने, मुख टाल्ने, सबै ब्याङ्क,
ब्याङ्कको बाबा, स्कुल टाल्ने, घरमा खानापिना टाल्ने,
सबै बाबाको ब्याङ्क। नानी
तेल सक्यो भने नि बाबै ब्याङ्क हो, नुन सक्यो भने नि बाबै ब्याङ्क हो, चिनी सक्यो भने पनि बाबै ब्याङ्क हो,
भोलि
मसला सक्यो भने नि बाबै ब्याङ्क हो।
आमा र बाबाको पैसा कहाँबाट आउँछ? फल्छ त्यो रुख त देखिनँ मैले।
खै उयो नानी ठुलो सानो
नानी आउँदैन तल।
अचार बनायो नि आज? ओ यस,
भाइ हात धोएर आऊ त।
धनियाँ,
हिजोको बेलुकाको पो हो त।
धनियाँको अचार यो त क्या दामी छ नि, मिठो छ नि। वाउ, के भन्दैछ मलाई त्यो त्यो भन्दैछ।
को आयो यो? सोमरा त आयो, सोमरा। सोमरा।
है
रिहान छिटो
अब्दुल बाबा।
ल ल ल।
आलु छँदैछ बाबाको।
हाम्रो भाइले पनि दाउरा बोक्छ अरे, आमाको साथीहरू। जल्दी जल्दी कर। हात छोडा न, दाँत दुख्यो, छिटो नआऊ बाबा। आम्मामा पिरो गर्छ होइन। म हालिदिइरहेको छु, लैजाउ न तिमी।
त्यसले पनि सघाउने अरे बोक्नु।
मेरो उसको जेबमा छ ल।
हुन्छ, बाई मेटु।
बाई।
म चाहिँ गाईलाई दाना पानी गर्दैछु। दाना पानी गरेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि साग रोप्नु जाउँ भनिरहेको छु। आम्मामामा लड्छ है गाँठे। ओ के भयो?
डोरी हाल्देऊ,
ए बोक्ने मान्छे त अन्त एकैछिनमा लड्यो त अन्त ऊ।
तल्लो छ र माथिल्लो छेउ हुँदैछ।
सकेन सकेन।
डोरी नै हाल्छ, डोरी नै हाल्छ।
ए हाल्छ लु बोक।
मल बोक्ने मान्छे त हेरिहाल्नुहोस् कत्रो चाहिँ छ यहाँनिर
म सक्दिनँ, म सक्छु, ढेल्दिन्न बाबा।
रहर। पछि चाहिँ बोक्न भन्यो भने पनि म बोक्दिनँ भन्छ होला हो। अहिले हेर्नुहोस् नि हल्लिँदै जाँदैछ। आमा छोरा भएर मल ल्याएको, छोराले मल ल्याएको हेरिहाल्नुहोस्। बिचरा हल्लिँदै हल्लिँदै यति भए पनि ल्याउनु चाहिँ ल्याएछ। यसलाई छरछर बनाउँछु अनि मात्रै सागको बिरुवा ल्याउनु पऱ्यो। ल जग्गा चाहिँ रेडी। अब चाहिँ यहाँ चाहिँ उयो बिरुवा ल्याएर रोप्नु मात्रै रह्यो है। मलहरू छरेर मैले टक्कै खनी पनि दिएँ है मजाले। अब चाहिँ हेर्नु न एउटा हाम्रो बदमास
रुखमा चढ्दैछ कत्रो, छिटो न।
नानी लड्छ, यस्तो बदमास छ नि त ऊ, यसरी बदमास गर्छ हेर्नु न हाम्रो छोरा चाहिँ।
ल मेरो भाइ त 1 2 3 भन्दा तिम्रो आएन भने त म निकालिदिने। 1 बिस्तारै हो बिस्तारै।
बिस्तारै लड्नु, ए लड्छ।
ए यहाँ राति त नि कत्रो गुजी भइरहेको थियो।
गयो अघि निकालिदिनु भन्दा निकाल्छ क्या हौ?
यहाँ सुत न छिटो। अहिले फेरि काने गुजी, कान राति कानमा त यत्रोबाट गुजी छ कि, ओबु डर लाग्छ मलाई त।
ल अब चाहिँ
गर्छु नि।
बुझ्यो।
ल्याउनुपर्छ बिरुवा सागको। बिरुवा चाहिँ कम्ती ठुलो ठुलो भइसकेको छ नि यहाँनिर सागको, तर त्यति राम्रो बिरुवा चाहिँ होइन रहेछ यो सागको। ठुल्ठुलो चाहिँ ठुल्ठुलो भएको छ, तर बिरुवा चाहिँ त्यति खासै लागेन मलाई। हाम्रो चाहिँ भर्खर सागको बिरुवा रोप्ने बेला हुँदैछ है। अस्ति एकताल रोपेको चाहिँ अलिक ठुल्ठुलो भयो, अब चाहिँ भर्खर रोपाइ हुँदैछ। अब यो बिरुवा उखालेर लगेर है जग्गा रेडी भइरहेछ अनि रोप्नुपर्छ। कति चाहिँ फुलङ्गे बिउ पनि परेछ हौ,
रुखो आउँदैछ
डुक्को आउँदैछ। यो थुप्रो किसिमको बिरुवा छ नि त्यसमा है,
खोइ होला, यो त अमितले दिएको होइन।
थुप्रो किसिमको छ नि।
ला छुट्टै त राम्रो भएछ हौ।
त्यो फुलङ्गे त नउखाल्दा पनि हुन्छ।
तोरी जस्तै फुलाङ्गे
फुलङ्गे पनि रहेछ कति चाहिँ।
फ्याउरो कटाउँछ दिउँसै बाप्पा खेल्दैछ स्यालहरू। अन्त फुलाङ्गे जस्तै छ त यो मन त, बाक्ला माथि माथि आएको
माथि माथि आएको त नरोप्दा नि त्यस्तो चाहिँ।
यस्तो।
हो त्यस्तो त
ए मैले त यहाँ हालेँ नि, सबै त्यस्तै छ।
हुन्छ, कोही त हाल्यो भित्र लगेर रोप्नुपर्छ। यसलाई चाहिँ बिरुवा भन्ने कि खाने रोप्ने भन्ने
खाने रोप्नु, खानुको लागि रोप्नु भन्नु पऱ्यो नि अब।
होइन हौ, यो खानुको लागि रेडी भएको कि बिरुवा हो भनेको।
ढिलो भयो नि त, यस्तै रोप्नु पर्ने, ढिलो उम्रियो नि त फेरि है।
ए मसिनो छ नि, मसिनै छ नि, कहाँ त्यस्तो भएको छैन नि।
यसलाई चाहिँ भन्छ खास फुलाङ्गे।
पो कराउँदैछ त हौ।
बिरुवा चाहिँ यस्तो छ नि,
हान्नु हुँदैन त्यो
यस्तै हुन्छ हौ मान्छेको
यसको त ठुलो ठुलो नि
है।
तिमीले सक्दैनौ। के हेर्न मात्रै
टोक्ने उखाल्नुपर्छ जराहरू, जरा हुन्छ हुन्छ हौ।
उखाल्नु हुँदैन, उखाल्नै हुँदैन, हुँदैन, नउखाल्न हुँदैन, तैँले जान्दैन,
ए जरा पनि उख्लियो, जरा पनि उखाल्नुपर्छ भनेर। ए त्यसरी जरा उखाल्नुपर्छ मान्छे। आमा झर पनि आएछ हौ।
हुँदैन होला त्यसले है।
हो नि, त्यत्रो ड्याङ छ।
पुग्दैन। ए यहाँ पो रहेछ त।
ल अब चाहिँ बिरुवा पनि उखालेर पनि लगेर रोपेर चाहिँ टक्कै पानी हालिदिनु छ, नत्र सर्दैन है। घाम छ, पानी हालिदियो भने चाहिँ सर्छ।
छोडो दुईटा।
अब है भट्ट रोपिदिनुपर्छ। साग रोप्नु निकै टाइम पो लाग्छ त हौ, मिलाएर रोप्नु पर्यो, रोपेर टक्कै पानी हालिदिनुपर्छ। ल बिरुवा चाहिँ त्यति खास बिरुवा त छैन, तर पनि रोपिदिनु चाहिँ पर्छ। अब यहाँ नजिकबाट बनाएको थियो न, त्यो छोड्दैन त्यहाँ। ल अब चाहिँ साग चाहिँ रोपेर अब एक ट्याङ अलिकति रह्यो, त्यहाँदेखि चाहिँ पानी हालिदिनुपर्छ यसमा। पुग्ला त्यसले?
पुग्छ होला।
पुग्ला जस्तो लागेन, फेरि ल्याउनुपर्छ अलिकति है। बिरुवा छ नि त छ अलिकति, उयो माथिल्लो पनि त्यो उब्रेको बिरुवा भइदियो भने त लगाइदिउँ होइन।
पानी त्यो बिरुवा त कुक्रिको भयो जस्तो।
ल साग पनि रोपेर पनि पानी पनि लगाइदिएँ, अब चाहिँ यो सर्छ होला। हुन्छ के नै कर उसलाई पछि यसरी डोको बोक न भन्यो भने सक्दिनँ म भन्छ होला। अहिले हेर्नु त आम्मो के नै कर उसलाई बोकेर जाँदैछ। मरियो। हो त्यो राखिदियो त्यहीँनिर, उता सक्दैन। हो त्यहाँ, हो त्यहाँ। हत्तु भयो। अब चाहिँ घाम पनि पर भइसकेको छ है, एकैछिनमा रात पर्छ। अब चाहिँ गोठको धन्दाहरू गर्नु सुरु गर्छु म चाहिँ।